यो ब्याङ्कहरूभित्रै पनि अघिल्लो बुलमा हामीले हेर्ने हो भने केही विकास ब्याङ्कहरू यसरी बढे जो चाहिँ त्यसरी नबढ्नु पर्थ्यो वा चाहिँ खेलाइयो भन्ने खालको चर्चा गरियो। हामीले इक्जाम्पलै लिएर हेर्दाखेरि सिन्धु विकास ब्याङ्क धेरै माथि गयो, त्यति स्ट्रङ छैन भनेर विश्लेषण भइरहँदा पनि कर्पोरेट डेभलपमेन्ट ब्याङ्क त्यसै गरी गयो होइन, त्यो अहिले पनि गइरहेछ।
हजुर, अहिले पनि गइरहेछ। हजुर,
त्यो खालको पालो चाहिँ अब यी राम्रा भनिएका ब्याङ्कहरूको चाहिँ आउँछ कि आउँदैन?
डेभलपमेन्ट ब्याङ्कको
डेभलपमेन्ट ब्याङ्क वा कमर्सियल ब्याङ्क?
जस्तो डिमान्ड एन्ड सप्लाईलाई हामीले कहिले पनि नेग्लेक्ट गर्न मिल्दैन होइन। जुन अघि हजुरले चाहिँ डेभलपमेन्ट ब्याङ्कको नामहरू लिनुभयो, तिनीहरूको पब्लिक सेयर एकदम लो क्यापमा छ क्या। भन्नाले इजिली कसैले एउटा राम्रो भोल्युम चाहिँ एकुमुलेट गरिदिने हो भने थोरै पैसा, थोरै त नभनौँ, एउटा नर्मल पैसा 15-20 करोडको पैसाले चाहिँ त्यो एउटा पर्टिकुलर कम्पनी चाहिँ एउटा मुभ अथवा मोमेन्टम ल्याउन सक्ने अवस्था देखिन्छ। तर हजुरले भनेको लार्ज क्याप डेभलपमेन्ट ब्याङ्कहरू अनि त्यसपछि ब्याङ्कहरूमा 5 रुपियाँको मुभ ल्याउन पनि त्यहाँ हजुरको चाहिँ त्यो 10-15 करोडले केही पनि हुनेवाला छैन। र अहिले यहाँ जुन क्यापहरू पनि लगाइएको छ, इन्स्टिट्युसनहरूले पनि जुन लेभलको बाइङ गर्नुपर्ने त्यो लेभलमा क्यापहरू छ, त्यो हुँदाखेरि पनि उनीहरूले राम्रो कम्पनी किन्न पाएको छैनन् होइन। अब पालो कहिले आउँछ भन्ने कुरो चाहिँ अहिले ठ्याक्कै भन्न मिलेन होइन। जबसम्म त्यसले बेस बनाउँदैन, बेस त बन्नु पर्यो, त्यो त अहिलेसम्म झरिरहेकै देखिन्छ क्या। डेभलपमेन्ट के अरे ब्याङ्किङ सब इन्डेक्स हेर्नुभयो भने झरिरहेकै देखिन्छ। अब झरुन्जेलसम्म त हेर्नु पर्यो नि त। अब जब एउटा बेस बनाएर 1 रुपियाँ पनि नघट्ने, 2 रुपियाँ पनि नबढ्ने, अब ब्याङ्कमा स्पेसल्ली त्यस्तो हुन्छ। त अहिलेको कन्टेक्समा हेर्नुभयो भने एउटा दुईवटा ब्याङ्कहरू त्यस्तो अवस्थामा पुगेको देखिन्छ होइन। 1 रुपियाँ झर्न पनि धेरै गाह्रो मानेको, 2 रुपियाँ झर्न पनि धेरै गाह्रो मानेको देखिन्छ होइन। एउटा टाइम आउँछ जब त्यो अलि टाइम लिएर चाहिँ त्यो अवस्थामा बस्छ अनि रिभर्स होला कि भनेर चाहिँ अनुमान गर्न सकिन्छ।
यो संस्थापक सेयरहरू बाहिरिनु पनि कतै न कतै यही कारण हो।
संस्थापक यस्तो छ, खास अब वर्ल्ड वाइड हेर्ने भन्ने चाहिँ अब त्यो प्रमोटरको कन्सेप्ट हुँदैन, सबै पब्लिकमै लिस्टेड हुन्छ। अब मेरो त म त के भन्छु भन्दाखेरि यो जुन ब्याङ्किङमा जुन पब्लिक छ, के अरे प्रमोटर भनेर लगाइएको छ, त्यसलाई पनि हजुरको पब्लिक गरिदियो भने चाहिँ जो प्रमोटरहरू हुनुहुन्छ उहाँहरू पनि सेयर मार्केटमा एउटा राम्रो तरिकाले इन्भल्भमेन्ट भइसकेपछि यो रेटमा चाहिँ ब्याङ्कहरू बस्दैनन् कि भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तै गरी चाहिँ हजुरको यो जुन वर्ल्ड वाइड चलेको बाइब्याक सिस्टम छ, जस्तो मेरो एउटा कम्पनी छ, मेरो कम्पनीको भ्यालु चाहिँ मलाई धेरै कम लाग्यो भनेपछि मैले मेरो बोर्ड मिटिङबाट चाहिँ म यो मेरो कम्पनीको सेयर चाहिँ मार्केटमा सप्लाई धेरै भयो, अलिकति सप्लाई चाहिँ अब्जर्भ गरिदिन्छु। हाम्रोमा चाहिँ सप्लाई दिने मात्र काम भइरहेछ, बोनस बोनस राइट बोनस गर्दै सप्लाईहरू मात्र गइरहेछ। त्यसरी मार्केटमा भएको ओभर सप्लाई अथवा प्राइस चाहिँ अन्डर भ्यालुड भयो भने चाहिँ त्यसलाई किनिदिने चलनहरू पनि छ क्या,
त्यो अन्तर्राष्ट्रिय अभ्यास नै हो त्यो।
अभ्यासै हो। र त्यो हुँदाखेरि चाहिँ अहिलेको कन्टेक्समा हेर्ने हो भने धेरै ब्याङ्कहरूले चाहिँ आफ्नो सेयर आफैले किनेर चाहिँ अलिकति त्यो जुन सप्लाई छ त्यो सप्लाई साइड पनि कम हुन्थ्यो भन्ने मलाई लाग्छ होइन।
अहिले त कानुनी अडचन छ क्यारे त्यसका लागि।
तर मेरो विचारमा हो पब्लिकमा कन्भर्ट गरिदियो भने प्रमोटर सबै अहिले हेर्दाखेरि चाहिँ धेरै सप्लाई आउँछ जस्तो हामीलाई लाग्छ होइन। तर पब्लिकमा कन्भर्ट गरिदियो भने चाहिँ एउटा राम्रो कुरा के हुन्छ भन्दाखेरि उहाँहरू आफैको चाहिँ त्यहाँ इन्भल्भमेन्ट हुन्छ। जसरी हाइड्रो सेक्टरमा प्रमोटरहरू आफै इन्भल्भ हुनुहुन्छ नि त सेयर बजारमा ट्रेडिङ गर्न, किन्न, बेच्न। त्यसरी नै अर्को ब्याङ्किङ बिएफआइजहरूमा पनि भइदियो भने चाहिँ त्यसले चाहिँ सर्ट टर्ममा अलिकति इम्प्याक्ट गऱ्यो भने लङ टर्ममा चाहिँ त्यसले राम्रै गर्छ भन्ने मलाई।
जस्तो अहिले एक खालको विश्लेषण के पनि चलेको छ बजारमा भने जसरी ब्याङ्कमा बुल नै आएन वा तपाईँले अघि नै इङ्गित गरे जस्तै अझै पनि बेरिस बजारमै छ ब्याङ्किङ सब इन्डेक्स।